ए बाबु, ए बाबु, होइन यो बिहान बिहानै कहाँ गयो? ए बाबु, ए ढोका त बजायो, आयो कि जस्तो छ।
हजुर बुवा, म यहाँ छु, आइहालेँ।
होइन बाबु, त बाहिरबाट ढोका खोलेर पो आइस् त। त कहाँ गएको थिइस् र बाबु बाहिर?
काहीँ न बुवा, आज त्यो हरिको जन्मदिन रहेछ अनि एकचोटि आइज भनेर फोन गरेको थियो, त्यही भएर गएको थिएँ। बरु सुन्नु न बुवा, मलाई आज 2000 रुपियाँ जहाँबाट पनि चाहिन्छ मैले भनिदिएको छु, फेरि दिनु भएन भने नराम्रो हुन्छ नि, फेरि मैले भनिदिएको छु। जहाँबाट पनि मलाई आज 2000 रुपियाँ चाहिन्छ भनेर मैले भनिदिएको छु।
होइन बाबु, त यत्रो भइसकिस्, अझ पनि तैँले म बुढोको दुःख किन बुझ्दैनस् बाबु? मैले कति दुःख गरेर पैसा कमाएको छु त्यो त तँलाई थाहा छ त बाबु। अन्त तँलाई किन चाहियो बाबु यत्रो पैसा? के गर्ने होस् र तँ यत्रो पैसा भन् त? तैँले सधैँ यसरी नै पैसा माग्न थालिस् भने त बाबु हेर, एक दिन त हामीले यो घर पनि बेच्नुपर्छ हेर बाबु। अलि पैसा मिलाएर खर्च गर्नु भनेको त मान्दै मान्दैनस् बाबु। अब तँलाई नै पैसा दिएर पुग्दैन, अब त यो घर बेच्नै पर्ला जस्तो छ बाबु। हेर
किन चाहियो पैसा रे? मैले भनेको होइन अघि साथीको बर्थडे छ भनेर, अनि त्यसको बर्थडेमा सबैले गिफ्ट दिन्थेन अनि मैले चाहिँ गिफ्ट दिनु पर्दैन? मैले गिफ्ट दिएन भने फेरि मेरो साथीहरूले मेरो बिल्ला गर्दैन? धेरै ओभर नहुनु है बुवा, जहाँबाट पनि मलाई आज पैसा चाहिन्छ मैले भनिदिएको छु, पैसा दिनु भएन भने नराम्रो हुन्छ फेरि। हेर्नु मैले भनिदिएको छु, जहाँबाट पनि पैसा हुन्छ, एउटा मात्र छोरो छ त्यही पनि पैसा दिनु सक्नुहुन्न है।
हेर बाबु, तिनीहरू त धनीका छोराछोरी हुन्, तिनीहरूसँग त जति पैसा पनि हुन्छ बाबु। त त गरिबको छोरो पढिस् बाबु, मसँग त्यति पैसा पनि छैन। मैले तँलाई कहाँबाट दिनु त्यत्रो 2-2 हजार रुपियाँ अहिलेको अहिले भन् त बाबु। त म बुढोको दुःख किन बुझ्दैनस् बाबु त भन् त? यत्रो भइसकिस् बाबु, त मेरो दुःख बुझ्दैनस्। झन् बुढेसकालमा बाबुलाई पाल्लास् भनेको त तँबाट त आशै छैन बाबु मलाई।
यहाँ बुवा धेरै दिमाग तताउने काम नगर्नु है, मलाई जहाँबाट पनि पैसा चाहियो, अरू कुरा मलाई केही थाहा छैन। तिनीहरूको बराबरी गर्न सक्दैन अरे, अनि के खान्छ म बराबरी नगर्न सक्ने भए? मलाई कुरोको पैसा चाहिन्छ, अरू मलाई केही थाहा छैन। पैसा दिनु भएन भने रोक्नु, मैले के गर्छु तपाईँलाई मलाई थाहा छ।
होइन बाबु, तैँले आजकल यत्रो पैसा के गर्छस् बाबै भन् त? हिजो पनि तैँले मेरो यही गोजीबाट 1000 रुपियाँ लगेर गएको थिइस् बाबु। त साथी साथी भन्दै हिँड्छस् बाबु। हेर मलाई त तेरो साथीहरूको नियत ठिक लागेको छैन बाबु। हेर तिनीहरूले तँलाई कहिले फसाउलान् बाबु, त बरु तेरो साथीहरूको सङ्गत छोडिदे बाबु। त हेर त नलाग बाबु तिनीहरूसँग, तिनीहरू त धनीका छोराछोरी हुन् बाबु। हेर तिनीहरू त बिग्रेका हुन्छन्, त तिनीहरूको सङ्गत नगरेछ है बाबु।
भयो भयो, पैसा दिनुपर्छ भने धेरै बहाना नगर्नु, चाहिँदैन मलाई तपाईँको पैसा सैसा। म आउँदै घर पनि आउँदैन, मलाई बोलाउनु पनि आउने होइन, त्यहाँ मलाई खोज्नु पनि आउने होइन, बुझ्नुभयो?
होइन बाबु, त्यसो नभन्, त भर्खर त आएको होस्, अझ यसरी रिसाएर कहाँ जान लागिस् बाबु? नजा बाबु।
म जहाँसुकै गए पनि तपाईँले के मतलब हो? तपाईँलाई त म मरे पनि बाँचे पनि केही चिन्ता रहेनछ। म जहाँ गए पनि तपाईँले के मतलब भयो र? कहाँ जाँदैछ सर फेरि?
त्यसो नभन् बाबु, मेरो यो संसारमा तँ बाहेक अरू को नै छ र? तेरी आमा पनि त सानो छँदा नै हामीलाई छोडेर गइहाले। मेरो भनेको त मात्रै त होस् छोरा, त पनि फेरि यस्तो भएस्, के गर्नेस् बाबु? मलाई त सधैँभरि दुःखै दुःख भयो, तैँले पनि भनेको मान्दैनस्। ल मसँग यो यति पैसा छ, यो लग, तर फेरि नचाहिँदो काममा प्रयोग नगरेस् है बाबु, राम्रो कामको लागि प्रयोग गरेस्, नराम्रो कामको लागि कहिल्यै प्रयोग नगरेस् है बाबु। त्यो पैसा मैले कति दुःख गरिकन कमाए पैसा हो बाबु, त्यो त कहिल्यै पनि त्यो पैसा नराम्रो काममा प्रयोग नगर्नु है बाबु।
तपाईँले के म सानो बच्चा हो जस्तो लागिरहेछ? मलाई थाहा हुन्न पैसा कहाँ खर्च गर्नुपर्छ कहाँ गर्नुहुन्न भन्ने कुरा? धेरै पैसा खर्च नगरिस्, राम्रोसँग गरिस् अरे। तपाईँलाई पनि थाहा हुन्छ पैसा कहाँ खर्च गर्नुपर्छ भनेर, मलाई थाहा हुन्न? म त सानो बच्चा हुँ।
यार आएँ, हेर्न आउँदा आउँदा ढिलो भयो यार। लाइनभित्र मेरो बाउसँग पैसा मागेर लिएर आउँछु भनेर गएको थिइस् त, दियो तेरो कन्जुस बाउले तँलाई पैसा? अँ यार, बल्ल बल्ल दियो नि यार बुढोले, यति दिमाग ह्याङ गर्यो, यति पैसा दिन पनि यार, यति किचकिच गरेर दियो, महाभारत सुनायो क्या, यति सुनायो यार मलाई। खोइ कति पैसा ल्याइस्? ड्रग्स किन्न जति त ल्याइस् नि पैसा। एक घन्टाको भाषण सुनाएर जम्मा 200 रुपियाँ दियो यार। अब त्यो 200 रुपियाँको के आउँछ, केही आउँदैन। बरु यस्तो गर, आज चाहिँ तैँले किन्नु पऱ्यो यार, बरु भोलि चाहिँ म किन्छु फिक्सै हो। आज चाहिँ तँ किन, भोलि म किन्छु। त चिन्तै नगर यार, भोलि म फिक्सै ल्याउँछु क्या, त ढुक्क भएर बस, बुझिस्? मैले पत्याएँ, दिन्छ तेरो बाबुले तँलाई पैसा, दिने भएको भए त आज दिइहाल्थ्यो नि। यहाँ त चिन्ता नगर्न यार, बुढोले मलाई धेरै माया गर्छ। एकचोटि म मर्न जान्छु भन्नुपर्छ नि, पैसा त यस्तरी दिन्छ बुढोले। यदि दिएन भने पनि म मेरो अंश मागेर भए पनि तँलाई तेरो पैसा दिन्छु, बुझिस्? तेरो पैसा खाएर भाग्दैन क्या म, बुझिस् नि? जसरी भए पनि म तँलाई तेरो पैसा दिन्छु, अंश मागेर भए पनि दिन्छु, बुझिस्? साँच्चै ल्याउँछस् नि? हेर भाइ, फेरि ल्याइनस् भने फेरि नराम्रो हुन्छ है, त्यो कुरा थाहा पाइराख। यदि भोलि पैसा ल्याइनस् भने नराम्रो हुन्छ, आज चाहिँ मेरो जिम्मा भयो, बुझिस्? ढाँटेको होइन यार, तँलाई मेरो विश्वास लाग्दैन? ल्याउँछु भनेपछि भोलि म जसरी पनि ल्याउँछु नि, तँलाई ल्याएर दिए त भयो नि, म जसरी पनि ल्याउँछु भोलि पक्का। ल हिँड त्यसो भए जाउँ अड्डामा, तर भोलि पैसा ल्याइनस् भने हेर, थाहा पाइराख, तँ गइस्, भोलि पैसा ल्याइनस् भने गइस्, बुझिस्? मजा आइरहेको छ यार। फोन युज गर्न ल। छोरो बिहान रिसाउँदै गएको थियो, अहिले रातिको 12 बजिसक्यो, अहिलेसम्म पनि आएको छैन। के गर्दै होला, यो कहाँ गयो होला? भनेको पनि मान्दैन त्यसले। बुढेसकालमा सुख देला भनेको मलाई, त्योबाट त सुख कहिल्यै नपाइने भयो मलाई त। मलाई त जहिले पनि दुःखै दुःख मात्रै भयो। तेरो आउने बेला अहिले हो बाबु। अहिले कति बज्यो थाहा छ तँलाई? अहिले रातिको 12 बज्यो बाबु। हेर त यसरी राति राति आउँदा मलाई निन्द्रा पनि लाग्दैन। म त तँ कतिखेर आउँछस् भनेर तेरो बाटो हेरिरहेको थिएँ बाबु। तैँले त मलाई कहिल्यै पनि सुख नदिने भइस् बाबु। मेरो मर्ने बेला भइसक्यो बाबु, तैँले त मलाई कहिल्यै पनि सुख नदिने भइस्।
बुवा, मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्। अबदेखि म यस्तो नराम्रो काम कहिले गर्दैन बुवा। म अबदेखि यस्तो नराम्रो लतमा कहिले लाग्दैन बुवा, मलाई माफ गरिदिनुहोस्। म तपाईँलाई बाचा गर्छु बुवा, अबदेखि म यस्तो नराम्रो काम कहिल्यै पनि गर्ने छैन। अबदेखि म राम्रो अनि असल मान्छे बन्छु बुवा।